दर्शकवृन्द नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हामी सबैलाई थाहा भएकै कुरा हो, यतिखेर सिङ्गो संसार नै कोरोना कोभिड-19बाट निकै नै त्रस्त बनेको छ। हामीले सबैभन्दा पहिला कोरोना कोभिड-19बाट बच्नु परेको छ। हाम्रो जस्तो देश जहाँका लाखौँ युवाहरू, 60 लाखभन्दा बढी युवाहरू रोजगारीका लागि विदेशमा रहेका छन्, ती युवाहरू कसरी बसिरहेका छन्, ती युवाहरूलाई कसरी सुरक्षित बनाउने, कसरी स्वदेश भित्राउने जस्ता कुरा पनि हामीले सोच्नु परेको छ। सँगसँगै ती युवाहरूलाई सुरक्षित त्यहीँ कसरी बसाउने भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण कुरा रहेको छ। साथै अब आगामी दिनमा कसरी योजना बनाउने, ती युवाहरूलाई अब विदेश नपठाएर आफ्नै देशमा कसरी राख्ने, कसरी हराभरा बनाउने भन्ने विषय पनि बहसहरू गर्नु परेको छ, कतै ढिलो नहोस्। यो बहस गर्ने क्रममा हामीले बेला बेलामा विभिन्न आधिकारिक व्यक्तिहरूसँग कुराकानी गर्ने गरेका छौँ। त्यही क्रममा आज हामी नेपाल सरकारले गठन गरेको एउटा बोर्ड, वैदेशिक रोजगार बोर्डको सचिवालयका एकजना अधिकारीसँग कुराकानी गर्दैछौँ, ताकि वैदेशिक रोजगारीमा रहेका युवाहरूको अहिलेको सुरक्षा र आगामी योजनाको विषयमा स्पष्ट पार्न सकियोस्। अहिले परिस्थिति विषम छ, संसारभरि नै कोरोना कोभिड-19को प्रकोप छ, हामी सबैले देखेकै छौँ, केही हदसम्म भोगिरहेका पनि छौँ। यो विषम परिस्थितिमा वैदेशिक रोजगार बोर्ड कसरी काम गरिरहेछ, आफ्ना नियमित कामहरू के के गरिरहेछ र अरू यसभन्दा बाहेकका यो परिस्थितिलाई सम्बोधन गर्ने कामहरू कसरी गरिरहेछ?
वास्तवमा अहिले यो कोभिड-19 को महामारीबाट हामी सबै पीडित छौँ, अन्तर्राष्ट्रिय जगत नै पीडित छ। यद्यपि यो वैदेशिक रोजगार बोर्ड चाहिँ वैदेशिक रोजगारमा संलग्न हाम्रा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू र तिनका परिवारहरूप्रति चाहिँ नै प्रत्यक्ष रूपमा सरकार राख्ने सरकारी निकाय भएको हुँदा हामीले नियमित रूपमा दैनिक रूपमा दिने सेवा अहिले नदिए तापनि केही महत्त्वपूर्ण कामहरू, सेवाहरू जुन हामीले नदिई हुँदैन ती कामहरूको लागि हामीले कार्यालय चाहिँ दैनिक रूपमा सञ्चालनमा ल्याएका छौँ र कामहरू भइरहेको छ। जस्तो उदाहरणको लागि वैदेशिक रोजगारको क्रममा अहिले जुन कोभिड-19 को कारणले अब लकडाउन छ, अन्तर्राष्ट्रिय उडानहरू चाहिँ बन्द छ र नेपाल फर्किन चाहिँ नपाइराखेका दाजुभाइ दिदीबहिनीहरू जो अल्पत्र हुनुहुन्छ, खाना बस्न समस्या छ, उहाँहरूलाई परराष्ट्र मन्त्रालय मार्फत केही आर्थिक सहायता रकम पठाएका छौँ। एउटा महत्त्वपूर्ण पाटो। दोस्रो, वैदेशिक रोजगारकै क्रममा मृत्यु भएका जो हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू यही बन्दाबन्दीका कारणले नेपाल ल्याउन सकिएका छैन, उहाँहरूको लागि हामीले अब यो विषम परिस्थिति हो, यो अवस्थामा चाहिँ सकभर अब यो किनभने मृत्यु जस्तो कुरा कहिलेसम्म नेपाल आइपुग्छ त्यसको ठेगान छैन अहिलेको अवस्था भनेको। त्यो कारणले गर्दाखेरि हामीले फेरि आफ्नो आफन्तको शव जुन कहिले आउँछ भनेर प्रतीक्षा गर्नुपर्ने यो चाहिँ पीडादायी, यो चाहिँ प्रतीक्षाको घडी लम्बी एकदम लामो अवधिसम्म त्यो नहोस् भन्नको लागि हामीले चाहिँ प्रत्येक घरमा हामीले श्रम कल सेन्टर मार्फत चाहिँ नै सूचना दिने, मनोसामाजिक परामर्श सेवाहरू दिने र उहाँहरूको परिवारको सल्लाह अनुसार यदि मिल्छ भने सम्बन्धित मुलुकमै शवको अन्त्येष्टिको लागि चाहिँ हामीले सहमति दिनुहोस् भनेर अनुरोध गरिराखेका छौँ। अहिले यद्यपि हामी खुला छौँ, दुवै अप्सनमा खुला छौँ, होइन हाम्रो आफन्तको शव नेपालमै हामीलाई ल्याइदिनुपर्छ भन्नुहुन्छ भने पनि हामी त्यो व्यवस्था गर्छौँ नै पक्कै पनि, तर उहाँहरूले धैर्यतापूर्वक प्रतीक्षा गर्नुपर्ने अवस्था छ भने दोस्रोतर्फ चाहिँ अब यदि उहाँहरूले चाहिँ यसरी यस्तो विषम परिस्थितिमा ठिकै छ, अब त्यहाँ अन्त्येष्टि गर्न हामी सहमति दिन्छौँ भन्नुभयो भने पनि हामीले त्यसको लागि पुरा सहजीकरण गरिरहेका छौँ। अहिले हामीले यो कन्सुलर विभागसँग एकदम नजिकको चाहिँ समन्वय गरिरहेका छौँ, विभिन्न नियोगहरूसँग समन्वय गरिरहेका छौँ, परराष्ट्र मन्त्रालयसँग त्यतिकै नजिकको सहकार्य गरिरहेका छौँ र ती शवहरूलाई त्यतै अन्त्येष्टि गर्नको लागि बोर्डले हालै मात्रै पनि सहमति दिने परिवारलाई एउटा 7 लाख जुन आर्थिक सहायता छ त्यो त छँदैछ, त्योदेखि बाहेक थप चाहिँ नि अन्त्येष्टि भनौँ, के अरे क्रिया खर्च भनौँ अथवा यसलाई अब के भन्नुहुन्छ, एउटा चाहिँ सान्त्वना राहत स्वरूप थप 50,000 दिने निर्णय पनि भएको छ। हामी यी कुराहरू सूचना प्रवाह गरिरहेका छौँ र हामीले एक हिसाबले भन्ने हो भने हामीलाई सहयोग पनि प्राप्त भएको छ। उहाँहरू जुन पीडामा बस्नु भएको छ परिवारले, उहाँहरूले हाम्रो कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ र उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। अहिले विभिन्न 11वटा 13वटा मुलुक गन्तव्य मुलुकहरूमा 207वटा चाहिँ हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको शव थियो। त्यो चाहिँ हामीले अब उहाँहरूको सहमति चाहिँ उतै अन्त्येष्टि गर्ने 58-60वटा जति शव उतै अन्त्येष्टि गर्नको लागि अहिले चाहिँ सहमति पत्र पठाइसकेको अवस्था हो। भनेपछि अब यो पनि किनभने यो सब व्यवस्थापन पनि अहिलेको अवस्थामा अत्यन्त जटिल छ। यसलाई व्यवस्थापन गर्ने कार्यमा हामी दिनौँ चाहिँ यो लागिरहेको छ, हाम्रो टिम लागि परेको छ, श्रम कल सेन्टर लगायत अरू निकायहरू पनि लागि परेको छ। यो मात्रै होइन, हामीले जिल्ला प्रशासन कार्यालयलाई अथवा चाहिँ सङ्घीय मामिला मार्फत पनि जनप्रतिनिधिज्यूहरूलाई सम्पर्क गरेर सहयोग गरिदिनको लागि पनि हामीले भनिरहेका छौँ। यी भनेको अहिले हामीले गरिराखेको अहिलेको विषम परिस्थितिमा गरिराखेका कामहरू हुन् र केही महत्त्वपूर्ण अहिले हामीले यो छात्रवृत्ति प्रदान गर्ने कामहरू आधाउधी जति सकिएको थियो, अब बाँकी हामी एक दुई दिनमा टुङ्ग्याउँदैछौँ। लकडाउन सुरु भए लगत्तै यो चाहिँ यो बोर्ड सचिवालयले यो कोभिड-19 यो जुन महामारी छ यसको कारणले हाम्रा विदेशीका विदेशमा काम गरिरहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई के कस्ता असरहरू पर्न सक्छ र ती असर वा ती समस्याहरू समाधान गर्नको लागि हामीले के कस्ता तयारीहरू गर्नुपर्छ भन्ने सन्दर्भमा बोर्ड सचिवालयले एउटा गहन अध्ययन गरेको थियो। यो रणनीतिक उपाय के हुन सक्छ भन्ने सन्दर्भमा करिब करिब 15-20 दिन लगाएर बोर्ड सचिवालयले अध्ययन गरेको थियो। हामीले त्यो अध्ययन चाहिँ तपाईँको हाम्रो श्रम मन्त्रालयमा माननीय मन्त्रीज्यूलाई हामीले बुझाइसकेका छौँ। यो वैशाखमै, गएको वैशाखमै हामीले बुझाइसकेका छौँ। वास्तवमा त्यसको अन्तर्वस्तु हामीले केलाउनु पर्ने हुन्छ होइन। अब कोभिड महामारीले कसरी जाँदैछ मुलुक र त्यो महामारीबाट जुन पीडित हुने नेपाली श्रमिकहरूको जीवन रक्षार्थ हामीले गर्नुपर्ने भनेको चाहिँ नि अहिले विदेशमा जब उहाँहरू जहाँ हुनुहुन्छ उहाँबाट चाहिँ विदेशबाट चाहिँ त्यहाँको एयरपोर्टसम्म ल्याउने सन्दर्भमा कस्ता संयन्त्रहरू बन्नुपर्छ, त्यो संयन्त्रका चाहिँ नि कार्यविवरण कस्तो हुन्छ, उसले कुन विधि कुन प्रक्रिया अपनाएर चाहिँ फर्काउने पहल गर्ने हो र यात्राको दौरानमा गर्नुपर्ने कुराहरू होलान् र नेपालको एयरपोर्ट पुगिसकेपछि उहाँहरूलाई जो फर्किनु भएको छ उहाँहरूलाई सकुशल उहाँहरूको परिवारसम्म लिएर जाने संयन्त्र के हो, उसको कार्यविवरण के हो, कुन विधि हो, प्रक्रिया के हो, यी सबै कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा त्यो हाम्रो अध्ययन प्रतिवेदनमा हामीले राखेका छौँ। यति मात्र होइन कि जस्तो अब बोर्डले सब व्यवस्थापन कसरी गर्नुपर्छ अबका दिनमा, त्यसपछि आएर चाहिँ एउटा भनौँ न यसलाई समग्र व्यवस्थापन गर्नलाई राष्ट्रिय कार्ययोजनाको प्रारूप के हुनुपर्छ होइन। अनि अब यो अहिलेको अवस्था यो महामारीले त सबै त्रसित छ नि त, त्यो त्रसित वा भयलाई चाहिँ मुक्त बनाउन, त्योबाट चाहिँ मुक्त बनाउनलाई राज्य संयन्त्रबाट हैन सरकारी विभिन्न तहगत हिसाबले कस्तो खालको सञ्चार रणनीति हामीले अपनाउने त, यी यावत विषयमा हामीले चाहिँ सुझाव दिएका छौँ। यो 15-20 दिनको दौरान हामीले जुन अध्ययन गऱ्यौँ त्यो अध्ययनबाट चाहिँ एउटा राम्रो प्रतिवेदन तयार भएको छ र त्यो हामीले मन्त्रालयमा बुझाइसकेका छौँ। भनेपछि त्यो अध्ययन प्रतिवेदनको आधारमा त्यति मात्रै होइन कि तथ्याङ्क सङ्कलन कसरी गर्ने, त्यसमा कसरी कुन कुन कुराहरू राख्ने, त्यो चाहिँ तथ्याङ्क सङ्कलन अहिले जुन नियोगबाट भइरहेको छ अनलाइन अथवा चाहिँ सिधै पनि दिन सकिन्छ, त्यसमा के के कुराहरू राख्ने, यी सबै कुराहरू समेटेर हामीले जुन प्रतिवेदन दियौँ त्यो प्रतिवेदन कार्यान्वयन चाहिँ गर्ने सन्दर्भमा मन्त्रालयले पनि आफ्नो तर्फबाट गृह कार्य गरिराखेको छ। सम्भवतः त्यसैको आधारमा चाहिँ अब भोलिका दिनमा समस्यामा परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल फर्काउने काम होला भन्नेमा म अहिले विश्वास गरेको छु।
कोरोना कोभिड-19कै कारणले यदि कसैलाई समस्या परेको छ भने जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, हाम्रा लाखौँ युवाहरू त त्यहाँ हुनुहुन्छ होइन, हामीलाई फोनहरू पनि आउँछ। यदि उहाँहरूले अब योबाट मुक्ति पाउनको लागि विभिन्न विषयमा सहयोग चाहियो भनेदेखि कहाँ सम्पर्क गर्ने, उहाँहरूले सम्पर्क गर्ने ठाउँहरू कहाँ कहाँ छन्? हामीले नेपालमा सम्पर्क गर्ने ठाउँहरू जस्तै उहाँहरूको परिवार त यहाँ हुनुहुन्छ नि त, उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ या उहीँबाट पनि सम्पर्क गर्न सकिन्छ, प्रविधिको जमाना हो होइन, उहाँले सम्पर्क कहाँ कहाँ गर्ने ताकि उहाँहरूले सहयोग पाउनुहुन्छ?
हामीले प्रमुख गन्तव्य मुलुक भनेर खाडी मुलुक, मध्यपूर्व एसिया, मलेसियामा फोकस गर्छौँ। तर हाम्रा दाजुभाइ दिदीबहिनीहरू त इभन तपाईँको उता के भन्छ श्रीलङ्कामा पनि छन्, मालदिप्समा पनि छन्, हेर्नुहोस् है, दक्षिण एसियाली मुलुकमै पनि छन्। उहाँहरू यो कोभिडको कारणले उता पनि अल्पत्र परिरहेका छन् होइन। हामी उता एउटा निश्चित देशहरूमा फोकस गर्ने, उताबाट पनि चाहिँ समस्यामा परेकाहरूको गुनासो चाहिँ सुन्नुपर्ने भनेपछि हामीले अहिले बृहत रूपमा सबै सम्पूर्ण देशहरूबाट जहाँ जहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको गुनासो सुन्नको लागि भनेर हामीले चाहिँ यो श्रम कल सेन्टरै छ। अब स्वदेशमा उहाँहरूको परिवार मार्फत हामीलाई सम्पर्क गर्न चाहनुभयो भने 1141 छ, पैसा लाग्दैन, निःशुल्क हो, हटलाइन नम्बर पनि व्यवस्था गरेको छ। अर्कोतर्फ चाहिँ तपाईँको यो विदेशमा जो कार्यरत हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, उहाँहरूले चाहिँ सिधै यो चाहिँ अहिलेको सामाजिक सञ्जालहरू, यो इमो, भाइबर, वाट्सएप, यो फेसबुक होइन, अथवा चाहिँ मेसेन्जर, यी सबै माध्यमहरू प्रयोग गरेर हामीलाई गुनासो गर्न सक्नुहुन्छ। र यो बेला हाम्रो श्रम कल सेन्टरलाई हामीले एकदमै एक्टिभ बनाएका छौँ, एकदमै एक्टिभ बनाएका छौँ। एक हिसाबले जुनसुकै बेला पनि उहाँले गर्न सक्नुहुन्छ ती सामाजिक सञ्जाल मार्फत। हामी तत्कालै ती समस्या, ती गुनासाहरू चाहिँ सुनवाई गर्ने, सम्बन्धित निकायमा तुरुन्तै पुर्याएर त्यो सहजीकरण गर्ने काम पनि हाम्रो भइरहेको छ अहिले। भनेपछि अब पैसा फोन गर्नु पऱ्यो भने पैसा धेरै लाग्छ, तर अब यो सामाजिक सञ्जालको माध्यमबाट चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू श्रम कल सेन्टरमा अहिले जोडिनु भएको छ। उहाँहरूको गुनासोहरू एकदमै अत्याधिक सङ्ख्यामा आउने क्रम चाहिँ छ, जारी भएको छ। हामीले त्यो सम्बोधन पनि गरिरहेका छौँ। अर्को चाहिँ अब हाम्रो नियोग जुन देशमा उहाँहरू हुनुहुन्छ, नियोगमा अब हाम्रो चाहिँ नियोगको सम्पर्क नम्बरहरू छन्। यदि इभेन तपाईँको चाहिँ के अरे हाम्रो राजदूतज्यू उहाँहरूले आफ्नै नम्बर पनि दिनुभएको छ होइन। भनेपछि ती नम्बरहरूमा उहाँहरूको चाहिँ इमेल अथवा अरू सामाजिक सञ्जाल मार्फत पनि उहाँहरू जोडिनु सक्नुहुन्छ। अर्को हाम्रो वैदेशिक रोजगार विभाग छ, उहाँहरूको विभागमा हाम्रो चाहिँ विभागको महानिर्देशकज्यूकै आफ्नै नम्बर पनि अहिले चाहिँ बाहिर यो यति नम्बरमा सम्पर्क गर्नु भनेर चाहिँ भनिराखेको अवस्था हो। त्यस्तै गरेर हाम्रो एनआरएनका सम्पर्क नम्बरहरू छन्। हामी जुन उहाँलाई सजिलो हुन्छ, एनआरएन होस् त्यो मुलुकमा काम गरिरहेको अथवा विभाग बोर्ड अथवा श्रम मन्त्रालय अथवा हाम्रो श्रम मन्त्रालयको श्रम कल सेन्टर, जुनमा पाएको पर्छ, सजिलो पर्छ, उहाँहरूले सम्पर्क गर्नुभयो भने हामी समन्वयात्मक ढङ्गले अगाडि बढिरहेको भएर त्यो समस्या चाहिँ तत्काल सम्बोधन गर्न हामी पहल गर्छौँ।
अब सहयोग पाउने, आगामी दिनका योजना बनाउने भन्ने कुरा त छँदैछ, पछिको कुरा भयो। र अहिले तत्कालको सबैभन्दा मुख्य र महत्त्वपूर्ण विषय भनेको चाहिँ कसरी सुरक्षित हुने भन्ने हो। अहिले कोरोना कोभिड-19को यो प्रकोपमा कसरी बस्ने, कसरी बस्यो भने सुरक्षित भइन्छ, वैदेशिक रोजगारीमा विदेशमै रहेका युवाहरूलाई के भन्नुहुन्छ, कसरी बस्ने भनेर सल्लाह दिनुहुन्छ यहाँहरू?
अहिलेको अवस्था भनेको यो सामान्य अवस्था होइन। विश्व नै, मैले अघि यहाँलाई निवेदन गरेँ, विश्व नै अहिले यो कोभिड-19 महामारीबाट आक्रान्त छ। 215वटा भन्दा बढी मुलुकका सबै नागरिकहरू अहिले आक्रान्त भएको हुनाले अहिलेको अवस्था भनेको सबभन्दा पहिला हामी डर, त्रास, भय लिएर बस्नु भएन। पहिलो कुरो कोरोनालाई हामीले यो जुन यो चाहिँ विगत 2-3 महिनाको चाहिँ हामीले हेर्ने हो भने, ट्रेन्ड हेर्ने हो भने हामीले महत्त्वपूर्ण सिकाइहरू गरेका छौँ। एक नम्बरमा कोरोनाले आक्रमण भनेको अलि डराएपछि, अलि त्रास भएपछि आक्रमण गर्दो रहेछ भनेपछि पहिलो चाहिँ एकदम आफू चाहिँ त्रासमुक्त, भयमुक्त भएर बस्नु जरुरी रहेछ भन्ने हामीले सिक्यौँ, पहिलो कुरा। दोस्रो कुरा आफ्नो स्वास्थ्य, आफ्नो खानपिनमा अलिकति चाहिँ परिवर्तन ल्याउनु जरुरी छ र इम्युनिटी पावर बढाउनु पर्छ यो रोगसँग लड्न भनेर हामी त्यो कुराहरू पनि सिक्यौँ। र तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको हामी अहिले जहाँ छौँ, जुन अवस्थामा छौँ, आफूलाई पनि सुरक्षित राखेर चाहिँ अरूलाई चाहिँ सुरक्षित बनाउने।
यो अभियानमा सबै देशका नागरिकहरू चाहिँ अब त्यही अभियानमा छन्। कोभिडलाई जित्ने हो भने अरूलाई बचाउनको लागि आफू सुरक्षित हुनुपर्छ भन्ने त्यो मान्यतामा बस्नुपर्छ। त्यो कारणले जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन जुन मुलुकमा हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो हार्दिक आग्रह, कृपया अरूलाई बचाउनु हो भने मानवीय धर्म हो, एउटा नागरिक कर्तव्य हो, हामीले त्यो पालना गर्नुपर्छ र पहिला आफू सुरक्षित हुनुपर्छ। र अलिकति यसलाई चाहिँ अब भनौँ न अलिकति अब साँच्चैकै अप्ठ्यारो समस्या छ भने अब नेपाल सरकारले हालै पनि अब निर्णय गरिसकेका छ, साँच्चैकै समस्यामा परेका नेपाली दाजुभाइहरूलाई क्रमिक रूपमा नेपाल ल्याउने भन्ने कुरा छ। त्यसको तयारी चाहिँ अत्यन्तै तीव्रताका साथ भइरहेछ। उहाँहरूलाई हामी नेपाल ल्याउँछौँ। त्यही भएर अहिलेलाई चाहिँ एकदमै कन्फिडेन्टका साथ चाहिँ बस्दिन हुन सबैलाई आग्रह गरिरहेको हो। पुनः तपाईँको कार्यक्रम मार्फत पुनः सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्छु।
कोरोना कोभिड-19 पछिको संसारकै सिनारियो परिवर्तन हुँदैछ। अहिले पनि हाम्रा 60 लाखभन्दा बढी युवाहरू चाहिँ लिगल इलिगल गरेर 60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। अब ती युवाहरूलाई सकेसम्म स्वदेश फर्काउने र अब आगामी दिनमा युवाहरूलाई विदेश जानबाट रोक्ने, नेपालमै केही गर्न लगाउने भन्ने सरकारको रणनीति बनिरहेछ। भनेपछि कोभिड-19 पछि अब वैदेशिक रोजगार बोर्डको चाहिँ भूमिका के हुन्छ? बोर्डले त वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको कल्याणको लागि काम गरिरहेको छ, होइन? अब यो बोर्डको भूमिका के हुन्छ?
निश्चय पनि हामी तयारी अवस्थामा छौँ, एउटा योजना बनिसकेका छ। मूलत हामीले गरिआएका पनि हौँ, गत वर्षदेखि नै यो सुरु भइसकेको छ। हामीले पहिलो नम्बरमा यद्यपि हाम्रो चाहिँ यो कल्याणकारी पाटो छ है, यो नियमित गर्नुपर्ने जस्तो मृत्यु भएका, अङ्गभङ्ग भएका अथवा चाहिँ स्वास्थ्य उपचार खर्च, छात्रवृत्ति होइन, यी विविध हाम्रो नियमित कामहरू, यो सेवा दिने कामहरू त छँदैछ, त्यो हामी निरन्तरता नै गर्छौँ। र त्यसमा पनि अझ सरल र सहज सेवा कसरी पुर्याउने भन्नेमा हामी तल्लीन छौँ। अहिले तपाईँहरूले वैदेशिक रोजगार नियमावलीको संशोधनपछि चाहिँ अहिले स्थानीय तहबाट नै तपाईँको निवेदन दिन सकिने र पीडितको चाहिँ सिधै ब्याङ्क खातामा पैसा जाने गरेर अनलाइन सिस्टम हामीले डेभलप गरिसकेका छौँ। आउँदो आर्थिक वर्षदेखि हामी त्यो गर्छौँ नै। पहिलो कुरा जहाँसम्म तपाईँले सोध्नुभयो अबका दिनहरूमा अब हामी जाने भनेको वैदेशिक रोजगारबाट समस्यामा परेर फर्किएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई नै लक्षित गरेर हाम्रो यहाँकै आन्तरिक श्रम बजारमा उहाँहरूको सिप, उहाँहरूको अनुभव, उहाँहरूको पुँजीलाई चाहिँ नै एकीकृत ढङ्गले यहीँ परिचालन गर्ने र त्यसमा राज्यले के गर्नुपर्छ थप सहजीकरण, त्यो सबै गरेर उहाँहरूलाई चाहिँ हाम्रो आन्तरिक श्रम बजारमै उहाँहरूलाई स्थापित गर्ने नै हाम्रो चाहिँ लक्ष्य, हाम्रो अभियान त्यो हुनुपर्छ र त्यही अनुसार तयारी हुँदैछ। जस्तो उदाहरणको लागि हामीले गत वर्ष सुरु गऱ्यौँ, फर्केर आउने दाजुभाइ दिदीबहिनीहरूलाई निःशुल्क सिप परीक्षण भनेर हामीले गऱ्यौँ। त्यो यो वर्ष पनि हामीले कन्टिन्यू गरिरहेका छौँ। यसलाई निरन्तरता पनि दिनुपर्छ। यो वर्ष हामीले वैदेशिक रोजगारबाट फर्केर आउनुभएका वा जान चाहनेलाई हामीले चाहिँ निःशुल्क सिप तालिम पनि हामीले चाहिँ सञ्चालन गऱ्यौँ। यो 6-8 महिना यतादेखि सञ्चालन गऱ्यौँ। अहिले कोभिडको कारणले बन्द भएको छ। यद्यपि त्यो निःशुल्क सिप तालिम हामीले सञ्चालन गऱ्यौँ। अघिल्ला वर्षहरूमा तपाईँहरूले सुन्नुभयो होला, हामीले एउटा चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा राम्रै पहल भनौँ न गऱ्यौँ। यो भनेको निःशुल्क के अरे यो सहुलियत कर्जाको कुरा। उहाँहरू आफ्नो हातमा सिप छ, आफूसँग थोरै पुँजी छ, म आफ्नो देशमा गरी खान सक्छु भन्नेहरूको लागि बोर्डले एउटा चाहिँ आह्वान गरेको थियो, निवेदन आह्वान गरेको थियो, उहाँहरूले सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउने। यो काम पुनः निरन्तरता हुँदैछ। नेपाल सरकारले एक हिसाबले निर्णय पनि गरिसकेको छ होइन। भनेपछि जे होस् नेपाल सरकारले आफ्नो तर्फबाट सहजीकरण गर्छ, उहाँहरूलाई चाहिने सिप या वा के हो यी कुराहरूमा सहजीकरण नेपाल सरकारले गर्छ। उहाँहरूले आफ्नो तर्फबाट दुई पक्ष, नागरिक पक्ष र फर्किएका नागरिक पक्ष र राज्य पक्ष मिलेर यहीँकै श्रम बजारलाई चाहिँ राम्रो गर्ने, यहाँकै अर्थतन्त्रलाई मजबुत बनाउन उहाँहरूलाई योगदान कसरी, उच्चतम योगदान कसरी बनाउने त त्यतातर्फ हामी केन्द्रित छौँ।
यहाँले भन्नुभयो हामीले विभिन्न नियोगहरूसँग सम्पर्क पनि गरिरहेछौँ, हामीले सल्लाह पनि गरिरहेछौँ भन्नुभयो, होइन? विभिन्न ती नियोगहरूसँग कसरी सल्लाह भइरहेछ, कुन मोडलमा छलफल भइरहेछ, त्यसले कस्तो अचिभमेन्ट ल्याउँदैछ, त्यो नियोगहरूसँगको सल्लाह सम्पर्कको कुरा पनि अलिक विस्तृत बताइदिनुहोस् न।
वैदेशिक रोजगार बोर्डले खास गरिकन अब वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइहरूको हित कल्याणका लागि चाहिँ योगदान गर्न सकौँ भनेर खास गरिकन सम्बन्धित देशका नियोगहरूसँग हामीले निरन्तर एकदम नजिकको समन्वय चाहिँ कायम गरिरहेका छौँ। यो वर्ष झनै राम्रो समन्वय भइरहेछ र यो जटिल अहिले जुन विषम परिस्थिति यहाँ त हामी त अघि मैले तपाईँलाई भने यो कन्सुलर विभाग, परराष्ट्र मन्त्रालय, हाम्रो विभाग, हाम्रो वैदेशिक रोजगार बोर्ड, हामी बिच एकदमै नजिकको चाहिँ समन्वय भएर गरेर हामी अगाडि बढिराखेको अवस्था हो। यद्यपि बोर्डले जस्तो योभन्दा अगाडि यो कोभिड आउनु अगाडि पनि गरिराखेको भनेको विदेशमा अल्पत्र परेका हुनुहुन्छ, अवैधानिक तौरले बसोबास गरिराख्नु भएको छ, तर त्यहाँको सरकारले चाहिँ अब आम माफीको घोषणा गर्दाखेरि उहाँले जुन नेपाल फर्किने सम्बन्धमा हामीले जुन व्यवस्थापन गर्नुपर्थ्यो त्यसको लागि बोर्डले चाहिँ आर्थिक हिसाबले नियोगहरूमा चाहिँ सबल बनाउने रकम पठाएर त्यो काम गरिराखेको छ। चाहे त्यो अल्पत्र शव ल्याउने कुरा होस्, चाहे अल्पत्र परेका हाम्रा नेपाली श्रमिक दाजुभाइलाई नेपाल फर्काउने कुरा होस्, यसमा बोर्डले कुनै पनि कम्प्रोमाइज गरेको छैन। किनभने हामी यहाँ छौँ, नियोगले नै त्यहाँ सबै एसेस गर्ने हो। नियोगले हेरेर नियोगले चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ जुन पठाउँछ एउटा अनुरोध श्रम परराष्ट्र मन्त्रालय मार्फत, त्यसैको आधारमा बोर्डबाट निर्णय गरेर हामीले त्यो सहजीकरण गरिराखेको एउटा पाटो हो। अर्को चाहिँ त्यहाँ विदेशमा रहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई नै सजिलो होस् भनेर हामीले चाहिँ यो PRO भन्छौँ, पब्लिक रिलेसन अफिसर्सहरू, त्यसको व्यवस्थापन पनि हामीले गरिरहेका छौँ। ताकि अब त्यहाँ अब मृत्यु भएको होला, अङ्गभङ्ग भएको होला, अथवा त्यहाँ कुनै मुद्दा परेको होला, कोही बिरामी भएर हस्पिटलाइज भएको होला, तत्काल दौडिने उहाँहरूलाई आवश्यक सहयोग पुर्याउन सकोस् भनेर चाहिँ हामीले त्यो पब्लिक रिलेसन अफिसरको व्यवस्था गरिरहेका छौँ। अनि अर्को भनेको चाहिँ तपाईँको नियोगकै मागका आधारमा चाहिँ तपाईँको दूतावासभित्र वा दूतावासले जहाँ व्यवस्थापन गर्छ त्यहाँ चाहिँ हामीले यो सुरक्षित गृह सेल्टर हाउस को लागि पनि व्यवस्थापन गर्ने कामहरू पहिला पनि गरिरहेका छौँ, अहिले पनि यो निरन्तर दिइरहेछ। र निकट भविष्यमा यदि आवश्यक पर्यो भने हामी अझै पनि थप चाहिँ भनौँ न कसरी यसलाई सबल सुदृढ बनाउन सकिन्छ त्यतातर्फ हामी लागिपरेका छौँ। मूलत विदेशमा रहेका श्रमिकहरूको हित र कल्याण चाहिँ कसरी अभिवृद्धि गर्ने भन्ने हो अहिलेको पहिला, अहिले पनि त्यही छ, त्यसैको लागि लागिरहेछ भने अबका दिनहरूमा चाहिँ हामीलाई एउटा जुन चाहिँ सिकाइ भयो त्यो भनेको चाहिँ यतिले मात्रै नपुग्ने रहेछ, अझ थप कदमहरू जरुरी छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अधिकारको रक्षाको लागि चाहिँ थप कदमहरू अझै जरुरी छ भन्ने हामीलाई महसुस चाहिँ भएको छ। जस्तो हुन त अब अघिल्ला वर्षमा धेरै मुलुकहरूसँग चाहिँ बाइलेटरल एग्रिमेन्ट BLA भयो, दुई देशबिच भयो, त्यतिले मात्रै पुग्दैन। यस्तो खालको अवस्थामा उहाँको स्वास्थ्य सुरक्षासँग सम्बन्धित अथवा उहाँको जीवन रक्षासँग सम्बन्धित विषयमा पनि अझै पनि त्यहाँको मुलुकको सामाजिक सुरक्षाका स्किमहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आबद्ध गराउनु पर्दो रहेछ यस्तो अवस्थाबाट बचाउनलाई भने त्यो चाहिँ हामीलाई चाहिँ सिकाइ भएको छ। र भोलि अब किनभने वैदेशिक रोजगार भनेको चाहिँ यो ठ्याक्कै बन्द हुने विषय होइन। हाम्रो जहाँ जबसम्म हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ वा जानुहुन्छ भने उहाँहरूको जीवन रक्षा, उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि अब कसरी बढ्ने भन्ने सन्दर्भमा पनि एक खालको तयारी चाहिँ हामीले गरिराखेको अवस्था हो।
हो, हामी यतिखेर समस्यामा छौँ, सिङ्गो संसार नै समस्यामा छ। यो समस्याको समाधान पहिलो प्राथमिकतामा हामीले पार्नै पर्छ। तर आगामी दिनहरूलाई कसरी सुरक्षित बनाउने, कसरी फलदायी बनाउने भन्नेतिर पनि हामीले सोच्नु परेको छ। रोजगारी निकै ठुलो टाउको दुखाइको विषय हो अबको दिनमा यो कोरोना कोभिड-19 को प्रकोपको कारणले। योजनाहरू बन्दैछन्, हामीले पनि आफ्नो ठाउँबाट जे सक्छौँ त्यो गर्नु अत्यन्तै जरुरी छ। किनभने सरकारले मात्र गरिदिएन, राज्यले मात्र गरिदिएन भने त कति बस्ने, के मात्र गर्ने राज्यले, दायित्व त हाम्रो पनि हो नि। हामी आजको यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि पनि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।